निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था तयार पारिरहेको प्रधानमन्त्री प्रचण्डको दावी। चीनसँग नजिक भए सबै मिलेर सरकारबाट नै अप्ठ्यारो पर्ने प्रविधि नेपालमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले जुम्लाको जनजीवन कष्टकर। परराष्ट्र मन्त्री एनपी साउद कतार प्रस्थान, विपिन जोशीको रिहाईका लागि पहल गर्ने। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपालगञ्जमा वाकाथन। गोठमा आगलागी हुँदा जलेर एक बालकको निधन। चलचित्र गाउँ आएको बाटो जेठमा रिलिज हुँदै। बागलुङमा औँसाकिराको प्रकोपका कारण सुन्तला उत्पादनमा कमी। संयुक्त अरब एमिरेट दुबईमा जारी विश्व जलवायु सम्मेलन राजनैतिक तहमा प्रवेश। र कोप 28बाट नेपाललाई राम्रो उपलब्धि हासिल हुने मन्त्री महतोको भनाई। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था तयार पारेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार लगायतका अन्य गैर कानुनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्त गर्नु कानुनी तथा संरचनागत प्रावधान तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकार, सार्वजनिक निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा पनि नेपाल सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। भ्रष्टाचारका कारणको पहिचान गरी यसको निराकरणका निमित्त सरकारले राज्यका सबै संयन्त्रहरूलाई परिचालित गरेर कानुन बमोजिम परिचालन गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी सरकार सामु रहेको र यसका निमित्त सरकार दृढतापूर्वक अगाडि बढिरहेको दावी गर्नुभएको छ। उहाँले देशमा सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनसँग नजिक भएका सबै मिलेर सरकारबाट अप्ठ्यारो पार्ने प्रविधि नेपालमा रहेको बताउनु भएको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रीय झुलाघाट चिया भन्ज्याङसम्मको संकल्प यात्राका क्रममा गोर्खा आइपुग्नु भएका उहाँले शनिबार जिल्लाका सरकारवालासँग अन्तर्क्रिया गर्दै सो कुरा बताउनु भएको छ। उत्तरसँग नजिक भएर विकासको काम अगाडि बढायो भने नेपालसँग कहिल्यै पनि नाकाबन्दी नहुने गरी चीनसँग यातायात र पारवहन सम्झौता गर्यो भने देशमा सुशासन ल्याउने भने सरकारबाट सबै मिलेर अठ्याउँछन्, उहाँले दावी गर्नुभयो। शेरबहादुर प्रधानमन्त्री हुँदा पश्चिम सेती किन नबनेको भनेर सोधे, चीनलाई दिन मिल्दैन, चीनलाई दियो भने भारतले विद्युत किन्दैन भन्नुभयो। ओलीले भन्नुभयो, भारतले सबै ठाउँबाट बिजुली किन्नु पर्यो, हामीले यहाँ उद्योगहरू सञ्चालन गरेर विद्युत यहाँ प्रयोग गरे हुन्न, उहाँले प्रश्न गर्नुभयो। नेपालको आर्थिक अवस्था सुधारका लागि चीनका राष्ट्रपतिले सहयोग गर्ने प्रतिबद्धता गरे पनि अन्य पार्टीका नेताहरू भारत रिसाउँछ भन्दै सहयोग लिन डराएको उहाँको भनाइरहेको छ। म प्रधानमन्त्री भएको बेला चीन पुगेर राष्ट्रपति सी जिनपिङसँग नेपालको आर्थिक अवस्था खस्कियो के गर्ने होला भने उहाँले तपाईँहरू उत्पादन गर्नुहोस्, हामी सबै किनिदिन्छौँ र उत्पादन बढाउन के सहयोग गर्नुपर्छ त्यो पनि गर्छौँ भन्नुभयो र फर्के। नेपाल आएपछि छलफल गरे, तर सबै पार्टीका नेताहरूले चीनको सहयोग लियो भने भारत रिसाउँछ पो भन्नुहुन्छ, उहाँको भनाइ छ। चीनलाई मात्रै पर्यटक लिएर आउन आग्रह गर्ने हो भने पनि करिब 10 लाख पर्यटक आफ्नै विमानमा राखेर सिधै पोखरा ल्याउने उहाँको दावी छ। न्यूनतम तापक्रम माइनसमा झरेसँगै जुम्लामा जाडोले यहाँका जनजीवन प्रभावित बनेको छ। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार यहाँको न्यूनतम तापक्रम -2.6 डिग्री र अधिकतम तापक्रम 15.6 डिग्री सेल्सियस रहेको कार्यालय प्रमुख महेश शर्माले जानकारी दिनुभयो। तापक्रम माइनसमा झरेसँगै बिहान बेलुका घरबाट निस्कन कठिन भएको चन्द्रनाथ नगरपालिका 4 निवासी सरिता नेउपानेको भनाइ छ। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेसँगै अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। चिसो बढेसँगै रुगाखोकीका बिरामीहरूको चाप पनि बढेको कार्यालय स्वास्थ्य प्रतिष्ठान कर्णालीका स्वास्थ्य शाखाका अस्पताल निर्देशक पूजन रोकाएको भनाइरहेको छ। चिसोकै कारण यहाँका स्वास्थ्य केन्द्र लगायतका प्रतिष्ठानमा ज्वरो, रुगाखोकी, दम, कोल्ड डायरियाका बिरामीहरूको संख्या बढेको छ। अहिले दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि प्रतिष्ठान आउने गरेका छन्। लगातार बढ्दै गएको जाडोमा बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित छन्।
परराष्ट्र मन्त्री एनपी साउद 21औं दोहा फोरममा सहभागी हुन कतार प्रस्थान गर्नुभएको छ। मन्त्री साउदले भोलिबाट कतारमा सुरु हुने दोहा फोरममा सहभागिता जनाउनुका साथै उच्चस्तरीय भेटघाट समेत गर्ने कार्यक्रम रहेको छ। भेटघाट कार्यक्रममा मन्त्री साउदले हमासको नियन्त्रणमा रहेका बनिएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने उहाँको सचिवालयले जनाएको छ। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग भेट गर्ने कार्यक्रम रहेको छ। यो भेटमा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन विशेष अनुरोध आग्रह गर्ने सचिवालयले जनाएको छ। मन्त्री साउदले यसअगाडि मङ्सिर 8 गते राज्य मन्त्री मुखारीसँग परराष्ट्र मन्त्रालयमा भएको भेटमा पनि जोशीको रिहाईका लागि पहल गर्न आग्रह गर्नुभएको थियो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा बाँकेको नेपालगञ्जमा नेपालगञ्ज वाकाथन आयोजना भएको छ। बास नेपालले आयोजना गरेको वाकाथन शनिबार बिहान 9 बजे स्थानीय गणेशमान चोकबाट सुरु भएको थियो। वाकाथनमा नेपाल प्रहरीको ब्यान्ड बाजा, विभिन्न सांस्कृतिक प्रस्तुति, झाँकी प्रदर्शन, पर्चा, पम्पलेट गरिएको छ। तेस्रो पटक आयोजना गरिएको वाकाथनमा नेपालगञ्जको परिचय बढाउने आयोजकको विश्वास रहेको छ। सन् 2003 को डिसेम्बर 9मा संयुक्त राष्ट्र संघीय महासभाले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरेपछि हरेक वर्ष उक्त दिवस मनाउने प्रचलन रहेको छ। वाकाथनको व्यवस्थापनमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहकार्य भइरहेको छ। वाकाथन नेपालगञ्जको गढ बीपी चोक हुँदै धम्बोजी चोकमा पुगेर समापन भएको छ। सोलुखुम्बुको दोतकुण्ड नगरपालिका 2 फुङबुचेको एक गोठमा आगलागी हुँदा 4 वर्षीय बालकको जलेर ज्यान गएको छ। ज्यान जानेमा सोलु दोतकुण्ड नगरपालिका 4 सुर्केका सोममा शेर्पाको छोरा अन्दाजी 4 वर्षका पासाङ शेर्पा रहेका छन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका सूचना अधिकारी प्रहरी निरीक्षक रामचन्द्र शाहका अनुसार गत बिहिबार सोलु दोतकुण्ड नगरपालिका 2 फुङबुचेका दाछिरी शेर्पाको नागोठमा आगलागी हुँदा दाछिरीको भान्जा पर्ने पासाङको गोठमा जलेर ज्यान गएको हो। बिहिबार साँझ गोठमा आगो बालेर बालककी आमा मपुङ घरतर्फ गएको र मामा दाछिरिङ चौरी लिन जंगल गएको अवस्थामा आगलागी भएको प्रहरी निरीक्षक शाहको भनाइरहेको छ। आगोले जलेर चिन्न नसक्ने अवस्थामा फेला परेका बालकको शव पोस्टमार्टम पश्चात आफन्तलाई जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। अभिनेता दयाङ राई अभिनीत फिल्म गाउँ आएको बाटो नयाँ वर्षको जेठमा प्रदर्शन हुने भएको छ। निर्माण युनिटले वितरकसँगको छलफलबाट प्रदर्शन मिति 18 जेठ तय गरेको जनाएको छ। फिल्म नवीन सुब्बाले निर्देशन गरेका हुन्। फिल्ममा दयाङका अलावा प्रसन्न राई र पशुपति राईको अभिनय रहेको छ। अमोद राई र नवीन सुब्बाको निर्माणमा तयार भएको फिल्ममा महेश राई र नवीन सुब्बाको पटकथा रहेको छ। बाबु र छोराको सम्बन्धमा आउने उतार चढावको कथा बनेको जनाइएको छ। विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत सहभागी भएको यो फिल्म मेछ्याम पिक्चर्स र बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको हो। बागलुङको सुन्तला पकैटा क्षेत्रमा यस वर्ष उत्पादनमा कमी आएको छ। सुन्तला गाउँको रूपमा चिनिएको जिल्लाको सेगाना गाउँमा वर्षेनी औँसा किराको संक्रमण बढ्दै गएकोले उत्पादनमा कमी आएको किसानहरूको भनाइरहेको छ। सिगानका रामबहादुर खड्काले बगानमा यसपटक मात्रै 9 प्लास्टिक बोरामा झरेको सुन्तला संकलन गरेको बताउनु भएको छ। सुन्तला उत्पादन बढी हुने सिगाना, बिहु र सर्कुवा लगायतका क्षेत्रमा पनि औँसा किराको संक्रमणले सुन्तला झर्न थालेपछि उत्पादनमा गिरावट आएको हो। बजेट अभावमा औँसा किराको संक्रमणलाई न्यूनीकरण गर्न नसक्दा पछिल्लो समय बागलुङमा सुन्तला उत्पादनमा कमी आएको खड्काको भनाइरहेको छ। बोटमा नै किरा लागेर भुइँमा सुन्तला झर्न थालेको उहाँको भनाइरहेको छ। वार्षिक 2 लाख रुपियाँदेखि 3 लाख रुपियाँसम्मको आम्दानी सुन्तलाबाट गर्दै आएको छु। वर्षेनी सुन्तलामा औँसाको संक्रमण बढ्दै गएको छ। खड्काले भन्नुभयो, बगानमै झरेकै सुन्तला 9 प्लास्टिक बोरा भइसके। रोग दिन प्रतिदिन बढ्दै गएको छ। स्थानीय सरकारको कुनै चासो छैन, उहाँको भनाइ छ। संयुक्त अरब एमिरेट दुबईमा जारी विश्व जलवायु सम्मेलन राजनीतिक तहमा प्रवेश गरेको छ। सम्मेलन जलवायुजन्य हानि नोक्सानीको सवालमा सकारात्मक भए पनि जलवायु अनुकूलको विश्वव्यापी लक्ष्य हासिल गर्न मार्गबाट भने पछाडि हटेको छ। पहिलो चरणमा विभिन्न तहमा भएको छलफलमा हामी हानि नोक्सानी कोष कार्यान्वयनमा लैजाने बाहेकको मुद्दामा ठोस निर्णय हुन सकेको छैन। ग्लोबल स्टक टेकका बारेमा छलफल भए पनि त्यसबारेमा निष्कर्षमा पुर्याउन सकेको छैन। यो विषयमा पनि राजनैतिक तहमा प्रवेश भएको छ। यस्तै गरी जलवायु वित्त परिचालन सहजीकरण गर्ने सवालमा पनि पहिलो सातामा खास निर्णय हुन सकेको छैन। जलवायु सम्मेलनमा सहभागी विभिन्न देशका मन्त्रीहरूको पत्रकार सम्मेलनमा जलवायु परिवर्तनको असरले विश्व अर्थतन्त्रमा परेको प्रभावले पनि पुनः परिभाषित गर्नुपर्ने अवस्था आएको निष्कर्ष निकालेको छ। जलवायुजन्य विपदमा नेपाल जस्ता कम विकसित देश र साना देश बढी पीडित भएका छन्। संयुक्त अरब एमिरेटको दुबईमा जारी विश्व जलवायु सम्मेलनमा यसबारे छलफल भएको छ। जलवायुजन्य हानि नोक्सानीको लेखाजोखा हुने सहमति पनि जुटेको छ। नेपाल जस्तो जलवायु जन्य विपदको चपेटामा परेको देशलाई भने प्रत्यक्ष फाइदा पुग्नेछ। नेपालले पनि सम्मेलनमा 6वटा प्राथमिकता क्षेत्र र वार्ताको लागि विषय तयार गरेर निरन्तर छलफल गरिरहेको छ। सम्मेलनमा सहभागी हुन गएका वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले नेपाल जलवायु जन्य समस्या न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गर्न ऋण भन्दा पनि अनुदान र क्षतिपूर्ति पाउने गरी विभिन्न विषयमा वार्ता गर्ने अडान राख्नु भएको थियो। सम्मेलनमा पहिलो साताको अन्त्यसम्म समीक्षा गर्दा कुनै ठोस सहमति नभए पनि आगामी हप्तामा उपलब्धि हासिल हुने जनाइएको छ। नेपालले जलवायु वित्तमा निशर्त पहुँच पुर्याउनुपर्छ भनेर निरन्तर दबाव पनि बढिरहेको महतोको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।